भन्दाखेरि चट्टसँगले अब यहाँ मर्निङ वाक गर्न मन लाग्यो, अनि यहाँ बाहिर निस्केको अलिकति मर्निङ वाक गर्नु पर्यो भन्ने हिसाबले। अनि अब यसो खुट्टा तन्काउनु पर्यो कि मजाले घाम लागेको छ यतिखेर बिहानको। जाडो छ क्या यतिखेर, अब धेरै जाडो छ। हामी नेपालमा हुँदाखेरि माथि बसन्तपुर जान्थ्यौँ नि चिसो खानलाई, हो त्यस्तै। अब यहाँ त्यहाँको जस्तै चिसो छ अहिले, यहाँ गर्मी पलाएकै छैन। म चाहिँ यहाँ बाटोको छेउमा, ए बाटो छ हेर्नुहोस्, चट्टसँगले बाहिरै गाडी राख्छन् यहाँ, केही कसैले केही गर्दा पनि गर्दैन, यस्तो छ स्थिति। अनि म पनि यसो एकछिन घुमौँ भनेर मर्निङ वाक निस्केको, गोप्रो बोकेर है चट्टसँगले। तर यहाँको बाटोहरू घाटोहरू एकदम एकदम सफा। यो भित्री बाटो हो, भित्री बाटो पनि एकदम सफा छ, कहीँ हिलो सिलो कहीँ देखिँदैन, अनि कतै हिलो छैन। अनि सरर गाडीमा कस्तो हुन्छ भने चक्कामा कुनै हिलो लागेको पनि देखिँदैन हो, अचम्म, एउटा हिलो लागेको पनि देखिँदैन, त्यस्तो छ। अनि यसरी अलिअलि मान्छे हिँड्छन्, तर धेरै मान्छे चाहिँ त्यति मर्निङ वाक गर्दा रहेछन् यहाँ, थोरै मान्छे मात्रै मर्निङ वाक गर्ने देखियो।
Information.
Hello guys, यहाँ प्रत्येक घरमा यसरी गाडी राखिएको हुन्छ, प्रत्येक घरमा एउटा दुईवटा गाडी सबैका हुन्छन्, प्रत्येक व्यक्ति पछिका गाडीहरू हुन्छन्, टेन्सनै छैन यहाँ चाहिँ। ल यस्तै छ। यहाँ अर्को बाटो आइपुग्यो। अब यहाँ इन्ड 50 किलोमिटर प्रति घन्टाको दरले गुडाउन पाउने भनेर आयो। ल सो रोडहरू पनि सफा, यहाँ धुलो देखिँदैन। अनि बाटोको छेउछाउमा यसो घाँस पलाएको है। अब यहाँ पानी पर्दाखेरि पनि त सरक्क पानी जति एकातिर जान्छ, बाटोमा त पानी जम्दैन। धेरै व्यवस्थित गरेर बनाइएको छ क्या, धेरै सोचेर बनाइएको छ। हाम्रो नेपालमा त्यस्तो छैन। कसैको गाडी छ भने अब गाडी छ सबै हिलो लाग्छ, अब हाइवेमा सधैँ कुदेर सक्दैन। अब गाउँतिर गयो भने यसो हिलो लागेर चौपट्ट हुन्छ, यहीँ ठिक छ, त्यो हिसाबले त यहाँ सबै म्यानेज गरिएको हुन्छ।
नखिच्नु न त्यति किन खिचेको काम
अहिले भेट्छ त पुग्छ होला।
ओभलमा छैनन् रे।
ओभलमा छैन, मेट्रोको त्यो पेट्रोल पम्पको छेउको पार्क।
पेट्रोल पम्पको नि गइसक्यो हो।
अनि आशिष बाबु हिजो कति बजीसम्म बसियो त नि?
ए आयो ल, आऊ आयो आयो आयो, तिमी फर्क्यो आऊ, आइहाल ल।
बस्न चाहिँ म 4:30 बजीसम्म बसेँ, खेल्न चाहिँ 1 बजीसम्म मात्रै हो।
बस्नु
त्यसो चाहिँ साथी बस्दिने मात्रै हो।
यत्रो बेर मलाई काम जानुपर्छ ढिला भयो नि।
ए आफू खेले चाहिँ होइन।
आऊ पानी पी, घरबाट पानी नपिकन निस्केको।
ए ओके ओके।
सानी
ओ my God, छोरा तिमी त खतमै गर्यौ नि राजा।
सानी ब्लगमा आइजाऊ।
बल्ल आए।
सानी कहाँ गएर आइस?
पार्क। पेट गर्ने मान्छेहरूले पुरै बच्चाहरू सानो 2 इयर्स ओल्डहरूले।
के गर्यो? केही पनि गरेन?
अनि
तरकारी हामी आएर बनाउँछौँ।
तरकारी के छ?
तिमीलाई पनि सजिलै वाला भयो। तरकारी चाहिँ काउली छ, आएर काउली बनाउनु होइन?
Okay okay.
खै छोराले बाबामा ऊ खाने अरे क्या, सब्जी खाने अरे, मासु धेरै भयो अरे, मासु
हो।
बाई बाई।
हाल्यौँ एकचोटि ठिकै हुन्छ दुईजनाको होइन। हजुरले बाबुलाई
मेरो $10 ल्याऊ, मेरो $10 यो तिम्रो भयो।
I'm coming next time, you know. Okay.
$6 हालेर $10 माग्ने।
I'm coming next time your home, you know.
हस्, thank you, welcome to my home Baba.
Thank you. Okay, okay, no problem, Dad.
म गएको छोराछोरी आए, बाटोमा खुवाउँदै लैजान्छु।
Okay, छ त।
पानी छ कि पानी छ, पानी निस्क्यो। त्यो भ्लग देखेर पनि सोध्छ नि होला, यो दुईचोटि देखेँ, दुईचोटि के म चाहिहाल्छ क्या तल। त्यो त अनै गरिदिनु पऱ्यो क्या।
ए War Memorial
War Memorial. War Memorial Canberra.
Canberra त्यहाँ जाने,
हजुर, एक सेट हुन्छ यो।
त्यहाँको लागि हामी प्रिपेयर भएको छौँ। अब गाडी मतलब रुमबाट निस्किँदैछ नयाँ गाडीमा सर र
हेलो, ह्याप्पी दसैँ।
विज्ञानको उयो होइन, यो होइन हौ।
हो त।
दादाको भाउजूकोबाट हान्नु होइन?
सिट बेल्ट हजुरको।
ए यसले त
यस्तो नदेखा
अलिकति किच्यो। अब त्यो त बनाउनलाई
यस्तो बनाउनु पर्ने त छैन तर हजुर,
छैन, त्यो डेन्ट भयो भने खर्च त लिन्छ महँगो।
फेरि यहाँ फेरि बनाउनलाई यस्तो छ नि, लास्टै महँगो हुन्छ यहाँ त, फेरि लास्टै महँगो।
यहाँ त लास्टै जे पनि के जे पनि बनाउनु पऱ्यो भने।
त्यो बनाउने कुरा चाहिँ यहाँ महँगो छ बनाउने कुरा चाहिँ।
महँगो नेपालमै सस्तो, तर त्यहाँ भरपर्दो चाहिँ हुँदैन।
हजुर,
अलिकति बनाउनु चाहिँ बनाउँछ,
यहाँ चाहिँ फेरि फिक्स हुन्छ बनाउने, राम्रो बनाउने हो, तर पैसा चाहिँ लाग्यो।
पैसा चाहिँ लाग्यो।
हजुर,
सानो ए के खाने?
क्यानबेरा 50को दरले 51 किलोमिटर our.
60को छ यो बाटो।
60को लागि भन।
हजुर दादा,
आइस
हजुर
म्यापमा अस्ट्रेलियन वार मेमोरियल भनेर लाउनु भएको छ होइन अहिले डेस्टिनेसन?
हजुर दा,
ए ल भइहाल्यो, हुन्छ त्यहीँ भेटौँला। कति मिनट देखाएको छ म्यापले?
हस्।
फोन काट्यो?
राउन्डको यिनीहरूले चाहिँ रोक्नु पर्यो होइन।
हजुर हजुर। 15 किलोमिटर देखाएको छ त। एकचोटि दादालाई फोन गर न बढी।
सानो बच्चा।
कति टाइम देखाएको छ?
15 किलोमिटर, 15
50 मिनट?
15 क्या, 15।
ए
अझै कति मान्छे आँट्छन् आँट्छन् यहाँनिर,
हजुर,
ठाउँ प्रशस्ति छ। हामीलाई त यो कुन ठाउँ कता जाने अब अहिले सुरुमा त केही थाहै हुँदैन, थाहै नलाग्ने क्या।
थाहै नहुने।
दादु दादा आउन आँट्यो।
स्क्रिनमा पनि हाम्रो गाडी कुदिरहेछ, यहीँ बाटामा कुदिराखेकै छ च्याट्ट पारेर। बिहानले किनेको घर उता डाँडादेखि उतापट्टि छ क्या हौ।
ए हो,
मैले हिजो त्यही डाँडा थियो, डाँडाकै लगभग हाइटमा पो थियो त हौ।
लाइटमा चाहिँ हो,
त्यो अग्लो डाँडाको होइन, होचो डाँडाको चाहिँ हाइटमा छ।
भ्यू देखिन्छ होला राति अब।
त्यो जस अग्लो ठाउँ रहेछ अलिकति।
आमै, के त्यो त अहिले देख्यो भने त फेरि सिधै मुखमा हाल्ने हुन्छ। फेरि सरले टिस्यु हातमा दियो भने त सिधै मुखमा हालिसिन्छ। जे पनि मुखमा हाल्नुपर्छ, जे पनि मुखमा हाल्नुपर्छ।
हाम्रो यहाँ नानीहरू यता छन्, नाति
हेलो छोरी, नातिनी छोरी, नाति त उता फर्केको छ।
छोरी, नातिनी, छोरी, नाति,
नाति नातु,
नातिको बुवा बाबा होइन, अनि आई बाबु म पनि।
नातिको बुवा, आई बाबु, आई बाबु पनि अगाडिको सिटमा बसेको छु।
अनि अब हामी अब यात्रा गर्दैछौँ।
आई बाबु
हामी कुन ठाउँमा अरे म फेरि बिर्सेँ।
War memorial.
War memorial.
हजुर,
त्यहाँको
ए भनेपछि त्यहाँ वार परेका मान्छेहरू मरेको ठाउँ यताउता।
के होला त्यहाँ?
सिधाको पातै नभएको कुन बिरुवा हो यतिखेर?
यहाँ अनेक अनेक बिरुवा ल्याएर रोपेको हुन्छ यिनीहरूले, अनेक अनेक बिरुवा ल्याउँछ यिनीहरूले फेरि।
यो खोला रहेछ।
यही त उसमा छ नि आर्बिटर।
ए हो, खोला होइन, ओभर ब्रिज पो रहेछ। तल मुनि पनि बाटो छ, त्यो ओभर ब्रिज भयो।
हो,
बाटोघाटोमा लगानी गरेका छन् क्या यहाँ मजाले।
लास्टै छ नि बाटोमा त, लास्टै छ यहाँ लगानी।
हाम्रोमा छैन, सबै भ्रष्टाचार गर्छन्, के गर्नु।
अनि अब अस्ति हजुर आउँदाखेरिको 110को बाटो हो त्यो।
बिचरा।
यो 110को
यो होइन, अस्ति हजुर आउनु पनि उताबाट, उता सिडनीबाट यता क्यानबेरा।
सिडनीबाट यता त्यो ठुलो हाइवे
हजुर, ठुलो हाइवे। हजुर, त्यस्तो हाइवे धेरैवटा छन् फेरि।
हेलो।
छोरी, I love you,
यो चाहिँ 90को ठुलो बाबा
रिसायो।
I love you मेरो छोरी।
रिसाएको मामुली त।
90 kilometre per hour,
per hour. हजुर,
यहाँ 80 छ।
उता तल्लो बाटो 80 हो, यहाँ 90मा मिस्यो। अब
ए अनि तपाईँको चाहिँ अब पुरा भइसक्यो सबै?
मेरो म फुलमै छु अहिले, फुल लाइसेन्स छु, तर अस्ति 3 पोइन्ट गइसक्यो बाबा,
ए 3 पोइन्ट गइसक्यो।
गइसक्यो। एकचोटि एउटा रेड लाइटमा परेको थिएँ अलि अगाडि नै।
अब कति पोइन्ट पाउँछ?
अहिले 3 पोइन्ट गयो भने चाहिँ अब मेरो तिरामा
मतलब 10 पोइन्ट अझै छ।
10 पोइन्ट छ। हजुर,
त्यति जोगाउनु भने भइगयो त।
यसो क्या अब कहिलेकाहीँ भन्न सकिँदैन।
अन्डरग्राउन्ड पार्किङ छ यहाँ चाहिँ, टक्कसँगले गाडी गाडी छन् भित्र अन्डरग्राउन्ड पार्किङमा। आफूले कुन ठाउँ खाली छ हेरेर राख्नुपर्ने हो होइन। यो ठाउँमा राख्नु मिल्दैन।
हजुर मिल्दैन।
ए
पार्किङ त बिजोग रहेछ नि त यहाँ त।
त्यो एकजनाले राख्यो,
पुरै फिल्ड रहेछ त। दादाहरू कहाँ पार्किङ?
यहाँ चाहिँ मिल्दैन है।
यहाँ मिल्दैन, यहाँ क्रस गरेर
नो पार्किङ जोन।
उहिले गाडी निकाल्न लाग्यो जस्तो छ कि।
माथि पनि छ क्या को
हेर्नुहोस् है ब्रो, सब parking sir parking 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 parking, सब ठुलो पार्किङ छ।
जहाँ पुलिस हुन्छ छ नि त, हेर्नु त ट्राफिक जहाँ पायो त्यहीँ।
पुलिस।
कस्तो भिड छिर्यौँ हामी होइन इन्ट्रेन्समा। हेलो,
Excuse me, photo from here. यहाँ चाहिँ अब गर्नुभन्दा अगाडि सोधेकै राम्रो भयो अब, किनकि होइन अब कहीँ देखिएन देख्न चाहिँ
तर लेखेको छैन त्यस कारण होइन।
देखेको छैन, तर नाइस छ।
ऊ यहाँ निस्केछ
Come this way. कहाँ हुनुहुन्छ ल?
तल खुल्ला भएर कस्तो हावा छ है यहाँ।
हजुर पछि अब त्यहाँ जानु दुई चार दिनपछि जस्तो पुलिस लाएर बसेको हुन्छ नि
म त छिर्नै दिँदैन नि, म त पास गरेर।
ए यो कुर्सीमा बस्छु वार फर्स्ट वारमा चाहिँ आम्मा यो वारमा 62,000 मरेको रहेछ भनेर फ्रान्स, बेल्जियम।
गुड।
त्यहाँबाट एन्जेक डे भनेर यहाँ चाहिँ एभ्री इयर चाहिँ एउटा गभर्मेन्टले पब्लिक होलिडे दिएको छ कि एन्जेक डे।
त्यो जमानाको यस्तो तोप हुन्छ नि।
भेटेको छैन है, दामी देखाएको रहेछ है।
यो त एकदम लाइभ वारको जस्तो कि ठाउँ ठाउँ पड्किरहेको, ब्रस्ट भइरहेको होइन।
पुरै डेन्जर रहेछ त, युद्ध डेन्जर हुन्छ, लाइभ वार हो नि त यहाँ त।
यो मतलब यसलाई चाहिँ जुमिङ गरेर इन्लार्ज गरेर ठुलो देखिने बनाएको क्या।
यस्तो है, यस्तो युद्धहरू
त्यतिखेरको ड्रेसेसहरू।
बने चुडिएको हेर्नु हजुर, मेसिनमा चुडिएको।
बग्गीहरू।
मेरो खिच्नु
बेलाका बन्दुकहरू, त्यो बेलाका बारुद गोलाहरू, यहाँ सबै किसिमको कुराहरू राखिएको छ।
त्यो हेर्नु न, उडाउने क्या।
त्यही त।
केही हेर्नु, म खिच्दै जान्छु, हजुर हिँड्दै जानु।
यो पनि हतियारहरू त्यो बेलामा सेनाले के के प्रयोग गरेको थियो भन्ने कुरा यता पनि खिच्दै जानु।
The worst year. यो चाहिँ वर्स्ट इयर अरे बाबा, हेर्नु त्यहाँ वर्स्ट इयर रहेछ 1917। यो वर्स्ट इयर। उता हेर्नु त,
त्यतिखेरको सेनाहरूले घोडा युज गरेको।
पोजिसन हेर्नु त कसरी हिँड्नु पर्दो रहेछ, कसरी कुद्नु पर्दो रहेछ।
यहाँ चाहिँ क्यामल रहेछ, क्यामल ऊँट।
ए आउनु त्यो चाहिँ डेजर्ट पेट्रोल रहेछ क्या, त्यो चाहिँ त्यो गस्ती गरेको रहेछ डेजर्टमा। त्यो यो हुँदैछ होइन रेकर्ड?
भइरहेछ होला, भइरहेछ, भइरहेछ। क्यामल।
आउने त। The camel corps after the camel mounted infantry desert. Oh my God. हेर्नु त है, तर त्यो बेलाको पनि रेकर्डहरू चाहिँ राखेको हो। अन्त ठुलो मम्मीलाई भेट्नु पऱ्यो नि त हजुर, त्यहाँ दुईजना सँगै भएन क्या।
खै कता गयो त्योहरू?
आउनु।
यो त झन् विशाल।
युद्ध लडेको हेर्नु त, त्यो डिलमा लुकेर त्यो माओवादी पनि यस्तो एउटा बनाउनु नि होइन, त्यत्रो युद्ध 10 वर्ष।
हो त नि, पछि यस्ता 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 चिजहरू बनाउनु बरु अलिअलि टिकट सिकट राख्नु होइन,
त्यही त हुन्छ नि अब।
मान्छेले हेर्छन् नि।
हेर्नु त यहाँ कति हेल्पफुल गरेको त्यहाँ।
यस्तो बङ्कर सङ्कर पनि बनाएर रहेछन् क्या र, त्यो तोडेको होला होइन।
होइन पर चाहिँ अपोनेन्टको सेनाहरू हेर्नु न पर, यसले बम हान्दैछ उता पर तिनीहरूलाई।
त्यस्तो मजाले मिलाएर बनाएको छ। जस्तो अब यहाँको डाँडा काँडाहरू ठ्याक्क मिल्ने गरी होइन।
Tigers hold the land.
1980।
बाबा जाउँ।
ओ त्यहाँ छन् हाम्रा ग्याङहरू। यो पनि पुरानो नाउ।
बोट रहेछ पुरानो। Transportation of the supply.
हाम्रो ग्याङहरू हराएर यहाँ भेट्नै गाह्रो हुन्छ।
हामी पर्खे कहाँ पर्खै छ।
हामी हेरेका हेरै।
मैले झन् अझ छिटो,
बाबाको एउटा फोटो छैन है।
खिचिदिनु भएको छ।
मैले अझ छिटो ल्याएको।
बुढो बाबा आउनु आउनु उज्यालो लाग्छ।
ल कसरी ल यता हेर है।
भ्लग बनाउँदै बनाउँदै आइपुग्नु भयो।
म कहाँ बाबाले एउटा एउटा हेर्नुहुन्छ, अब एउटा एउटा हेर्नु भने त 2 दिन लाग्ने रहेछ नि त।
खिच्दै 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 यहाँ त खिच्न पाउने रहेछ मजाले।
ल मम्मी यता हेर्नु,
Welcome to the के हो
म पनि जान्छु नि एउटा।
हामी यता यता छेउछेउ बसौँ न। नअटिएला नि।
अडियन्स,
आउँछ आउँछ।
अडियन्स। वान मोर है।
आउनु बस्नु ल यता हेर्नु है गाइज।
उता।
Old ex guys.
दुईजना खिच्दैन ल बाबाले फोटो।
ल ल, दुईजना।
केटाले त एउटा हो,
ल यता हेरौँ है।
हजुर, बस्नु न, खिचिदिनु।
यता उभिने अरे त खिचिदिने के
हजुर, खिचिदिन्छु नि, जाउँ न, बस्नु न, पुरै खिचिदिन्छु नि म त।
बाबा पनि बस्नु।
हजुर, बाबा पनि जाउँ।
है, अब यसलाई भयो, धेरै बेर भयो।
हो।
खोप्पा खोप्पिने क्या, हामी बुढो भएर खोप्पा खोप्पिने भइसक्यो नि त, के गर्नु त
कता लाग्यो अझै राम्रो
अर्को जाने ए यताबाट
उता अझै राम्रो।
है। जेन्जीहरूलाई त भेट्नै गाह्रो त हौ।
कहाँ जेन्जी हुनु म?
एक्स जेन्जी भइसक्यो होइन, why Gen Z, Gen Z Y.
Gen Z होइन,
होइन, त्यो जेन्जीको हजुरआमा पनि भइसक्यो।
टोइलेट पाइएछ।
त्यो पनि चाहिन्छ बेला बेलामा।
उताबाट यताबाट
वार टाइमको हो नि त भाउजू, वार टाइमको होला नि त।
टोइलेट जानु त पर्थ्यो।
वान टाइमको टोइलेट बुझिन, वान टाइमको टोइलेट होला क्या, कस्तो देखाउनु।
यता यता जाउँ होला, यता यता जाऊँ न,
अब वर्ल्ड वार टू उता
यता सक्ने होला।
आमाले
ए यता चाहिँ उता रहेछ। अलिक कम नलाउने बिल्डिङ रहेछ है। यी फेरि जो चाहिँ मोटो उही चाहिँ
अटिँदैन।
के अरू केटा हो?
यो त दुखाएर लडेर युद्ध।
फर्स्ट वर्ल्ड वार लाइटै पुगेन क्या अलिकति, यहाँ चाहिँ अलिअलि पुग्छ। ए यताको लाइटले
फास्ट ट्याङ्क रहेछ नि त यो चाहिँ, फास्ट ट्याङ्क रहेछ क्या चाहिँ, सुन्ने फटाफट लगिहाल्ने रहेछ क्या अगाडि, पेट्रोलिङ ट्याङ्क होला क्या, वार ट्याङ्क होला नि।
माथि चढाएर ड्याङ्ग हाल्नु क्या।
के हो, हार्ली डेभिडसन हो कि क्या हो बाइक पनि?
यहाँ हो
हार्ली डेभिडसन हो कि क्या हो बाइक पनि?
होला।
यो वर्ल्ड वार सेकेन्ड को अवस्था हो। त्यतिखेरको बाइकहरू, त्यो बेलाको बाइक, त्यो बेलाको भेहिकल, त्यो बेलाको बोट now 1942 tonight point, turning point.
आलु यहीँ हालिदिनु बाबालाई ल, सजिलो पनि
अलिक चिसो चिसो नि त।
अब यसरी नै हेर्दा
त्यहाँ बनाउँदै
यो विमानको इन्जिन हो, एयरक्राफ्टको इन्जिन, एयरक्राफ्ट इन्जिन।
पढ्नै पर्छ। तिमीहरू त पढ्न पर्छ, हामी त पढ्ने पढेको पढ्यो, सुन्ने सुनेको सुन्यो, बुझिँदैन, सुन्ने मात्रै हो।
त्यही त गाह्रो छ।
गाह्रो छ रे, गाह्रो।
होइन उ त्यहाँ रहेछ क्या नेपालीमा। जानु यत्रो दुईजना।
खिच न त।
कस्तो राम्रो नि, अर्कै स्टाइलको आएको क्या।
हेरेको
कम छैन यहाँ त।
घाइते सेनालाई उपचार गर्दै गरेको हो।
त्यहाँ चढ्नु हामी त दुई तिनचोटि गरे।
यो एयरक्राफ्ट के एयरक्राफ्टै रहेछ।
यो चाहिँ के हुन्छ भने यो चाहिँ हेलिकप्टर।
ए यो भनेको नि।
अघि भनेको थिएँ नि, त्यही फिल हुन्छ क्या आफूलाई।
Late in the afternoon they take off from the RAF airfield at Elsham Wold.
हामीले यहीँ बसौँ सुत्दिने है के हो? हेलिकप्टरमै छौँ क्या अहिले। उडिम होला।
The flight to Fort Sine takes 4 hours. Ahead of the main bomber stream and over the target, a Pathfinder Mosquito aircraft reports the weather to the Pathfinder Master Bomber.
Left the black high, no low or medium cloud over the target. All is in order. Good luck.
5 minutes after the weather report, the Master Bomber breaks radio silence to give the base flight plan and time check to the other Pathfinder pilots in the bomber stream. Other aircraft not detailed to bomb Fort Sine drop window and use a radar jamming technique known as a mandrel screen.
ल
आकाशमा त फाइटरहरू कुदेको यहाँ हान नि एउटा, यहाँ हान।
त्यो यो अफगानिस्तानको जसले काम गरेको थियो नि अथवा केही योगदान गरेको थियो उनीहरूले त्यो लेख्न पाउँछ। अनि त्यो लेख्नको लागि रिजोल्युसनमा गएर पेन मागेर तिनीहरूले दिन्छ नि।
ल सबैजना 4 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 सबैलाई बोलाएको क्या।
यस्तो एउटा
ए बुढी माउहरू पो त, दालका छोरी बुढी माउहरू, दालका छोरी। ओइ नाति नाति
नाति नातो।
पानीमा आगो लागो, यहाँ पानीमा आगो लागो, वरिपरि पानी नै पानी छ।
अस्ट्रेलियाकोमा आगोमा पानी लाग्यो।
तर सिक्का चाहिँ यहाँ पनि फाल्दो रहेछन् हाम्रो नेपालको जस्तै।
फोहोर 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 फोहोर।
यहाँ चाहिँ पानी परेको बेला छातामा आयो भने यसो छाता सुकाउने ठाउँ।
यो
भित्र पानी पानी हुन्छ क्या छाताको।
With umbrella there.
Umbrella try गर्छ।
Thank you. Welcome.
अब यताबाट आएको नि हामी। के भन्छ यो गधाले? घोडा त होइन होला, यो गधा नै होला।